प्रस्थानको पुस्तक अध्याय 15। मोशाले गाएको स्तुति। तब मोशा र इस्राएलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए। म परमप्रभुको स्तुति गान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे। गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैं गहिराईमा डुबे। हे परम प्रभु, तपाईको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परम प्रभु, तपाईको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईका विरुद्धमा उठ्नेहरूलाई तपाईका गौरवको उच्चतामा तपाईले तल झार्नुभयो। तपाईले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसा झैं भस्म पार्यो। तपाईका नाकको सासले पानीको थुप्रो लाग्यो, उर्लिदो पानी एकै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो। शत्रुले धाक लगायो, म तिनीहरूलाई खेदेर भेटाउनेछु। लुटिएका मालहरू म बाँड्नेछु, तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो तरवार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईले आफ्नो सास फुक्नुभयो र समुद्रले उनीहरूलाई छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसा झैं डुबे। हे परम प्रभु, देवताहरूमा तपाई झैं को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाई झैं को छ र? तपाईले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्, पलिस्थ देशमा वास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्, मोआबका नेताहरूलाई कम्पले पक्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्, डर र त्रास उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईका प्रजा पार नहोन्जेल, तपाईले किन्नुभएका प्रजा पार नहोन्जेल तपाईका पाखुराको शक्तिले उनीहरू पत्थर झैं अचल रहनेछन्। तपाईले तिनीहरूलाई ल्याएर तपाईको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ, त्यसै ठाउँमा, हे परमप्रभु, जो तपाईले आफ्नो वासको निम्ति बनाउनुभयो, त्यही पवित्र स्थानमा, हे परमप्रभु, जो तपाईका बाहुलीहरूले स्थापना गरे। परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनुभयो। तर इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। मिरियमको स्तुतिगान। तब हारूनकी दिदी मिरियम अगमवादिनीले हातमा खैँजडी लिइन् र सबै स्त्रीहरू पनि खैँजडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मिरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। मारा र एलिमका पानी। तब मोशाले इस्राएलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे।
उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनुभयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानी नेर पाल टाँगे।